ओम शान्ति। आज 2081 चैत 10 गते आइतबार, तदनुसार 23/3/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 2/11/2004। मुख्य पोइन्टमा छ, सो उपकारी बनेर, सो उपकारी बनेर अपकारी माथि पनि उपकार गर, अपकारी माथि पनि उपकार गर। सर्वशक्ति सर्वगुण सम्पन्न, सर्वशक्ति सर्वगुण सम्पन्न सम्मानदाता बन। सो उपकारी बनेर अपकारी माथि पनि उपकार गर, सर्वशक्ति सम्पन्न, सर्वशक्ति सर्वगुण सम्पन्न सम्मानदाता बन। आज स्नेहका सागर बाबाले आफ्ना चारैतिरका स्नेही बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। चाहे साकार रूपमा सन्मुख छौ, चाहे स्थूल रूपमा टाढा बसेका छौ, तर स्नेहले सबैलाई बाबाको साथमा बसेका छौ, यो अनुभव गराइरहेको छ, हैन। अब शरीरको रूपमा साकार रूपमा अगाडि बसे पनि टाढा बसे पनि, तर स्नेहले सबैलाई बाबाको नजिक छु भन्ने अनुभव गराइरहेको छ। हर बच्चाको स्नेहले बाबालाई समीप अनुभव गराइरहेको छ। तिमी सबै बच्चाहरू पनि बाबाको स्नेहमा सन्मुख पुगेका छौ। बाप दादाले देख्नुभयो हरेक बच्चाको दिलमा बाप दादाको स्नेह भरिएको छ। बाबाले सबै बच्चाहरूको दिल हेर्नुहुन्छ र भन्नुभयो सबै बच्चाहरूको दिलमा स्नेह भरिएको छ। हरेकको दिलमा मेरो बाबा यही स्नेहको गीत बजिरहेको छ। स्नेहले नै यस देह र देहको सम्बन्धबाट न्यारा बनाइरहेको छ। स्नेहले नै मायाजित बनाइरहेको छ। बाबाको स्नेहले हामीलाई शरीर अनि शरीरको सम्बन्धबाट अलग गराइरहेको छ भने मायाजित पनि बनाइरहेको छ। जहाँ दिलको स्नेह छ त्यहाँ माया टाढैबाट भाग्छ। जब हामीले दिलदेखि बाबा भन्दछौँ तब माया टाढैबाट भाग्छ। स्नेहको सब्जेक्टमा सबै बच्चाहरू पास छौ। बाबाले सधैँ सधैँ भन्नुहुन्छ, बच्चे तिम्रो मसँग प्यार छ, यसमा सबै पास छौ। एउटा छ स्नेह, अर्को छ सर्वशक्तिमान बाबाद्वारा सर्वशक्तिहरूको खजानाको प्राप्ति। अब एक पक्षमा बाबा भन्नुहुन्छ स्नेहमा सबै पास छौ, फेरि अर्कोतर्फ के छ त? बाबासँग सर्वशक्तिको सम्पत्ति लिनु छ, यसमा सबै पास छौँ त? हैन। अब स्नेहले मात्रै त पुगेन, स्नेहमा त पास छौँ, तर बाबासँग जो सर्वशक्तिको सम्पत्ति हामीले लिनु छ त्यो भने बच्चाहरूको सबैको एउटै अवस्था छैन। आज बाप दादाले एकातिर त स्नेहलाई देखिरहनु भएको छ, अर्कोतिर शक्ति सेनाका शक्तिहरूलाई देखिरहनु भएको छ। जति स्नेह भरिएको छ त्यति नै सर्वशक्तिहरू पनि भरिएका छन्। छन्? ल भन्नु त, छैनन्, हैन। बाप दादाले सबै बच्चाहरूलाई समान रूपले सर्वशक्तिहरू दिनुभएको छ। मास्टर सर्वशक्तिमान बनाउनु भएको छ। कसैलाई सर्वशक्तिमान, कसैलाई शक्तिमान बनाउनु भएको छैन। तिमीहरू सबैले पनि आफ्नो स्वमान मास्टर सर्वशक्तिमान भन्छौ। त्यसैले बाप दादाले चारैतिरका बच्चाहरूसँग सोध्नुहुन्छ, हरेकले आफूलाई सर्वशक्तिको अनुभव गर्छौ?
शिव बाबाले हामी सबै बच्चाहरूलाई समान अधिकार दिनुभएको छ, समान रूपबाट शक्तिहरू दिनुभएको छ, हैन। हामीलाई दिनेवाला दाताले कुनै पनि भेदभाव गर्नुभएको छैन। फेरि हामीहरूको पनि सबैको बाबासँग प्यार छ, तर फरक केमा छ त? शक्ति लिनुमा। अवश्य बाबा सोध्नुहुन्छ, के तिमी सबै बच्चाहरूले आफूलाई शक्तिशाली भएको अनुभव गर्छौ? हैन, सदा सर्वशक्तिहरूमाथि अधिकार छ, हैन। शिव बाबामा भएका सर्वशक्तिहरूमाथि तिमीले अधिकार राखेका छौ त? सर्वशक्तिहरू बाप दादाको वर्षा हुन्, त्यसैले आफ्नो वर्षामाथि अधिकार छ। तिम्रो हक हो, अधिकार हो, तिम्रो सम्पत्ति हो। तिमीले आफ्नो सम्पत्ति सम्हाल्न सकेका छौ? एउटा हुन्छ सम्पत्ति कमाउने, अर्को हुन्छ सम्पत्ति सम्हाल्ने। अब शिव बाबासँग जति सम्पत्ति छ, जति शक्तिहरू छन्, त्यसलाई त्यो माथि हाम्रो अधिकार छ, हैन। जस्तो लौकिकमा पनि बुवाको धेरै सम्पत्ति छ, छोराले सम्हाल्न सकेन भने खेर जान्छ नि, अरूले खोसिदिन्छन् नि। त्यस्तै यहाँ पनि आफ्नो पिताको धेरै सम्पत्ति छ, तर बच्चाले त्यो सम्पत्तिलाई सम्हाल्न सकेछौ भन्नुभयो बाबाले। सकेछौँ त? हामीसँग अथाह भाग्य छ, धेरै ठुलो भाग्य छ हामीसँग, तर त्यो भाग्यलाई सम्हालेका छौँ त? छैन। हो, यसमा फरक छ। बाबाले दिनुभयो, हामीले पुरा लिन सकेन। छ अधिकार? फेरि सोध्नुहुन्छ टिचरहरूले, भन अधिकार छ, सोचेर भन, यत्तिकै नभन भन्नुभयो। पाण्डवहरू अधिकार छ, सदा छ वा कहिलेकाहीँ छ? जुन समयमा जुन शक्तिको आवश्यकता छ त्यति बेला तिमी शक्ति सेनाको अर्डरले त्यो शक्ति हाजिर हुन्छ। जुन समयमा जुन शक्तिको आवश्यकता छ, बाबाले हामीलाई सर्वशक्ति दिनुभयो, त्यसमा विशेष कुन कतिवटा शक्ति छन् त? 8 शक्ति, हैन। अब जति बेला जुन शक्तिको आवश्यकता छ तिमीले मनले अर्डर गर्यौ, आऊ शक्ति, आयो त? आएन, हैन। भनेपछि पास कि फेल? फेल, हैन। बलियो भयो कि कमजोर भयो त? कमजोर भयो। बाबाले त्यही सोध्दै हुनुहुन्छ, तिमीले जुन समयमा जुन शक्तिलाई अर्डर गर्छौ त्यो शक्ति आएर हाजिर हुन्छ। समयमा हुन्छ हजुर भन्दछ। सोच, हेर, अधिकारीले अर्डर गर्छ अनि शक्तिले जी हजुर हाजिर भन्दछ। जुनसुकै पनि शक्तिको आह्वान गर्छौ, जस्तो समय जस्तो परिस्थिति त्यस्तै शक्ति कार्यमा लगाउन सक्छौ। अब समय अनुसार अलग अलग, जुन समयमा जुन शक्तिलाई तिमीले मनले सम्झ्यौ, अर्डर गर्यौ, हैन, आऊ शक्ति भनेर बोलायौ, त्यति बेला त्यो शक्तिले काम गर्यो त। अब कति बच्चाहरूले त त्यो शक्तिलाई सम्झिन पनि सम्झिँदैन। कतिले सम्झिन्छन्, अर्डर गर्छन्, शक्तिले मान्दैन। कति बच्चाहरूले त सम्झिन नि सम्झिँदैन, बिर्सेपछि त झन् कता हरायो। बिर्सिनु माने हराउनु, शक्ति नै हरायो, होइन त? अब हामीले सम्झ्यौँ, होइन, सहन गर्नुपर्ने थियो भन्यौँ, सामना गर्नुपर्ने हो मैले यति बेला भनेर सम्झ्यौँ, तर त्यो कार्यमा लगाउन सकेनौँ भने फेल भयो, होइन? यस्ता अधिकारी आत्मा बनेका छौ, किनकि बाबाले वर्षा दिनुभयो अनि वर्षालाई तिमीहरूले आफ्नो बनायौ, आफ्नो बनाएका छौ नि। अब भगवान्ले त दिनुभयो हामीलाई, तर भगवान्ले दिनुभएकोलाई हामीले आफ्नो नाम गर्यौँ त? गर्यौँ? जस्तो लौकिकमा पनि बुवाको सम्पत्ति हुन्छ नि, अब कतिजनालाई विभाजन गर्ने, बाँड्ने, बाँडेपछि आफ्नो आफ्नो नाम गरेर पास गरिन्छ नि, अनि त्यसपछि बल्ल भनिन्छ यति मेरो नाममा छ, यो मेरो भनिन्छ। अब आफ्नो नाममा छैन भने कसको भयो त? बुवाकै भएन त। हो, त्यस्तै भाव भन्नुहुन्छ, यहाँ पनि मैले तिमीलाई अथाह सम्पत्ति दिएको छु, शक्तिहरू दिएको छु, गुणहरू दिएको छु, विशेषताहरू दिएको छु, त्यसलाई तिमीले आफ्नो नाम गरेछौ? छ आफ्नो नाममा? छ कि छैन? अब शिव बाबासँग त अथाह छ, शिव बाबा त सबैको हुनुहुन्छ, होइन?
शिव बाबा त संसारभरिका जति पनि मानव आत्माहरू छन् सबैको पिता हुनुहुन्छ। शिव बाबासँग सबैको अधिकार छ। शिव बाबाले सबैलाई दिनुहुन्छ। तर के हामीले बाबाले दिएको सम्पत्तिमा आफ्नो नाम गरेका छौँ त? आफ्नो आत्मामा भरेका छौँ त? छैनौँ भने त त्यो बाबाको भयो, हाम्रो कसरी भयो त, हैन? त्यसैले बाबाले भन्नुभयो तिमीले आफ्नो अधिकारमा लिएका छौ, हैन, आफ्नो बनाएका छौ नि, आफ्नो माथि अधिकार हुन्छ। आफ्नो छ भने बल्ल अधिकार हुन्छ। अब आफ्नो बनाएकै छैनौँ, बाबाको सम्पत्ति बाबासँग मात्र छ, भगवानको शक्तिहरू भगवानसँगै छ, हामीसँग जम्मा भएकै छैन भने हामीले अधिकारले चलाउन पायौँ त? पाएनौँ। जुन समयमा जुन विधिबाट आवश्यकता हुन्छ त्यस समयमा कार्यमा लागोस्। मानव समाहित गर्ने शक्तिको तिमीलाई आवश्यकता छ। अर्डर गर्छौ समाहित गर्ने शक्तिलाई, तब तिम्रो अर्डर मानेर जी हजुर हाजिर हुन्छ त्यति बेला, हैन? शिर हल्लाऊ, हात हल्लाऊ, बाबाले भन्नुभयो, हैन? बच्चाहरूले सुनिरहे, केही नि उत्तर दिएनन्। अनि के भन्नुभयो त्यो बाबाले? हात त हल्लाऊ, शिर त हल्लाऊ, छ कि छैन भन भन्नुभयो। कहिलेकाहीँ हुन्छ वा सदा हुन्छ। समाहित गर्ने शक्ति हाजिर हुन्छ, तर 10 पटक समाहित गर्यो अनि 11औं पटक अलिकति तलमाथि हुन्छ, हैन? अब अलग अलग समस्या परिस्थिति आउँछ नि, अलग अलग व्यक्तिसँग हाम्रो व्यवहार हुन्छ, बातचित हुन्छ, सम्बन्ध सम्पर्क हुन्छ। अब अर्को व्यक्तिको सोच अनुसार हामीलाई, हैन, त्यसका तरङ्गहरूले असर गर्छ। त्यति बेला तिमीले समाहित गर्न सक्यौ त? अब 10 पटक त गर्यौ, 11औं पटकमा तलमाथि भयो कि हैन? सदा र सहज हाजिर होस्, समय बितेपछि नहोस्। गर्न त यो चाहन्थे तर यस्तो भयो, यसमा यस्तो नहोस्। यसलाई भनिन्छ सर्वशक्तिहरूका अधिकारी। यो अधिकार बाप दादाले त सबैलाई दिनुभएको छ, तर हेर्दा थाहा हुन्छ सदा अधिकारी बन्नमा नम्बरवार हुन्छ। शिव बाबाले सबैलाई समान अधिकार दिनुभएको छ, तर हैन प्र्याक्टिकलमा तिमी सबै कोही अगाडि कोही पछाडि छौ, तिम्रो नम्बर तिम्रै प्र्याक्टिकल जीवनले फरक पारेको छ भन्नुहुन्छ बाबा। सदा र सहज होस्, नेचुरल होस्, नेचर होस्, त्यसको विधि छ। जस्तै बाबालाई हजुर पनि भनिन्छ हजुर हाजिर हुनुहुन्छ, हाजिर हजुर भनिन्छ। जुन बच्चा हजुरको हर श्रीमतमा हाजिर हजुर भनेर चल्छ, उसको अगाडि सर्वशक्तिहरूले पनि हजुर हाजिर भन्दछ। अब फेरि बाबा हैन हामीले शक्तिहरूलाई सम्हाल्न नसकेको कारण बुझाउनुहुन्छ। जब तिमीले बाबाको श्रीमतलाई हस हजुर हस हजुर भनेर पालन गर्छौ हैन, तब बल्ल ती सर्वशक्तिहरूले पनि हस हजुर भनेर तिम्रो आज्ञा मान्दछन्। अब हामीले भगवानको श्रीमत मानेनौँ भने ती शक्तिहरूले पनि हामीले भनेको मान्दैनन्, किनकि शक्ति कसका हुन्? बाबाका हुन्, ईश्वरका हुन्। हामीले शिव बाबाको श्रीमत मान्यौँ भने शक्तिहरूले हाम्रो आज्ञा मान्दछन्। हामीले बाबाको श्रीमत मानेनौँ भने शक्तिहरूले पनि हाम्रो आज्ञा मान्दैनन्। हर आज्ञामा जी हजुर, हर पाइलामा जी हजुर। यदि हर श्रीमतमा जी हजुर छैन भने हर शक्तिले पनि हर समय हाजिर हजुर भन्न सक्दैन। यदि कहिलेकाहीँ बाबाको श्रीमत वा आज्ञाको पालना गर्छौ भने शक्तिहरूले पनि तिम्रो कहिलेकाहीँ हाजिर हुने अर्डरको पालना गर्छन्। तिमीले जे गर्छौ हैन, तिम्रा शक्तिहरूले पनि त्यही गर्छन्। बुझ्नु है? जस्तो हामीले आफ्नो घर परिवारमा सम्बन्धको बिचमा हैन या कति व्यक्तिहरूको बिचमा हामीले केही भन्छौँ नि, बाबाको ज्ञान दिन्छौँ या केही सल्लाह दिन्छौँ, उनीहरूले मान्दैनन्। ज्ञान सम्झाए उनीहरूले सुन्न पनि खोज्दैनन्, मान्दा नि मान्दैनन्। अनि जति सम्झाए पनि यिनीहरूले मान्दैनन् भन्छौँ नि। शिव बाबाले के भन्छ, तिमीले पनि त मैले कति सम्झाउँछु मान्दैनौ त। होइन? मैले तिमीलाई कति सम्झाउँछु, कति बुझाउँछु, कति सिकाउँछु, कति प्यार गर्छु, मैले भनेको तिमीले मान्दैनौ, अनि तिमीले भनेको उनले मान्दैनन्। बुझ्नुभयो? हो, यही हो।
अब शिव बाबाको श्रीमतलाई हामीले नमानेपछि शिव बाबाबाट मिलेका ती शक्तिहरूले पनि हाम्रो अर्डर मान्दैनन्। तिमीले अलिअलि मान्छौ नि, अनि उनीहरूले पनि थोरै थोरै मात्रै मान्दछन्, हिसाब बराबर भएन त। त्यस समयमा अधिकारीको सट्टा अधीन बन्छौ। बाप दादाले यो रिजल्ट चेक गर्नुभयो अनि के देख्नुभयो? नम्बरवार छौ। सबै नम्बर 1 छैनौ, नम्बरवार छौ। त्यस्तै सदा सहज छैनौ, कहिलेकाहीँ सहज हुन्छौ, कहिले मुस्किलले थोरै शक्ति इमर्ज हुन्छ। कहिले तिमीलाई सजिलो लाग्छ, कहिले के लाग्छ? अप्ठ्यारो लाग्छ। बापदादा हर एक बच्चाहरूलाई बाबा समान भएको देख्न चाहनुहुन्छ, नम्बरवार देख्न चाहनुहुन्न। तिमीहरू सबैको लक्ष्य पनि छ बाबा समान बन्ने। समान बन्ने लक्ष्य छ वा नम्बरवार बन्ने लक्ष्य छ? मलाई बाबा जस्तै, ब्रह्मा बाबा जस्तै पास हुनु छ भन्ने तिम्रो भित्र लक्ष्य छ कि जे भए नि हुन्छ, सतयुग गइहालिन्छ के अरे, त्यहाँ गएर कामदार भए नि हुन्छ भन्ने लक्ष्य छ? के छ ल भन्नु? लक्ष्य के छ? त्यही अनुसार त लक्षण आउने। बाबा सतयुग अब गइहालिन्छ होइन, यति भएपछि पुगिहाल्यो भन्ने छ? त्यस्तो लापरवाही भइहाल्यो नि होइन। यदि सोध्ने हो भने त सबैले भन्ने छौ समान बन्दछु। त्यसैले चेक गर सर्वशक्तिहरू छन्, सर्वमा अन्डरलाइन गर, सर्वगुणहरू छन्, बाबा समान स्थिति छ। कहिले स्वयंको स्थितिले, कहिले कुनै परिस्थितिले, कहिले स्वयंको स्थितिले, कहिले कुनै परिस्थितिले विजय त प्राप्त गर्दैन। कहिले तिमीले जित्ने, कहिले परिस्थितिले जित्ने। जस्तो युद्धमा हुन्छ नि, कहिले जित्यो कहिले हार्यो, कहिले चोट खायो कहिले अरूलाई चोट दियो। युद्धको मैदानमा यस्तै हुन्छ नि। त्यस्तै भाव भन्नुहुन्छ कहिले तिमीले जित्ने, कहिले परिस्थितिले जित्ने त हुँदैन। परिस्थितिले विजय प्राप्त गर्छ भने त्यसको कारण जान्दछ भने स्थिति कमजोर छ। कमजोरी छ कि छैन भित्र? छ हैन। यदि भित्र कमजोरी नहुने हो भने ऊ सधैँभरि विजयी हुन्छ, तर सदाको विजयी छौँ त? छौँ? छैन। अब कति बच्चाहरू सदाको विजयी पनि छन् हैन, सबैजना छैनन् भन्न मिल्दैन, कति बच्चाहरू छन्, तर म के छु भनेर हेर्नु पर्यो हैन। स्थिति कमजोर छ, त्यसैले परिस्थितिले वार गर्न सक्छ। सदा सो स्थिति विजयी रहोस्, त्यसको साधन हो सदा स्वमान र सम्मानको ब्यालेन्स। स्वमानधारी आत्मा स्वतः नै सम्मान दिने दाता हो। बाबा भन्नुहुन्छ, पहिला कारण सम्झाउनु भयो, अब फेरि बाबाले निवारण सम्झाउनुहुन्छ, त्यसलाई कसरी ठिक गर्ने त? बाबा भन्नुहुन्छ तिमी स्वमानमा अडिया, जो स्वमानमा अडिन्छ उसले अरूलाई सम्मान दिन सक्छ। वास्तवमा कसैलाई पनि सम्मान दिनु दिनु होइन, सम्मान दिनु अर्थात् लिनु हो। सम्मानदाता स्वतः सबैको दिलमा माननीय नै बन्दछ। ब्रह्मा बाबालाई देख्यौ, आदिदेव भएर ड्रामाको फर्स्ट आत्मा भएर पनि सदा बच्चाहरूलाई सम्मान दिनुभयो। बाबाले ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ। अब ब्रह्मालाई हेर त, उनी फर्स्ट आत्मा भएर पनि ड्रामा अनुसार उनको नम्बर 1 भएर पनि फर्स्ट आत्मा भएर पनि आफ्ना सबै बच्चाहरूलाई सम्मान दिनुभयो। कहिले पनि म त फर्स्ट आत्मा हुँ, तिमीहरू सानो हौ भन्नुभयो त ब्रह्मा बाबाले? भन्नु भएन, सबैलाई सम्मान दिनुभयो। आफूभन्दा पनि आत्माहरूद्वारा धेरै बच्चाहरूलाई मान दिलाउनु भयो। त्यसैले हरेक बच्चाको दिलमा ब्रह्मा बाबा माननीय बन्नुभयो। मान दिनुभयो वा मान लिनुभयो। सम्मान दिनु अर्थात् अर्काको दिलमा दिलको स्नेहको बीज रोप्नु। विश्वको अगाडि पनि विश्व कल्याणकारी आत्मा हो। यो तब अनुभव गर्छौ जब आत्माहरूलाई स्नेहले सम्मान दिन्छौ। बाबाले भन्नुहुन्छ यो विश्वभरि सबै आत्माहरूलाई, सबै मानव आत्माहरूलाई तिमीले दिलले स्नेहले सम्मान दियौ भने बल्ल उनीहरूले पनि तिमीलाई आफ्नो मान्ने छन्। हामीले जे सोचेका हुन्छौँ अरूले हाम्रो लागि पनि त्यही सोचेको हुन्छ। दुईतर्फै भयो।
यो एकदम गहिरो रहस्य छ, हैन। बाप दादाले वर्तमान समयमा एक अर्कालाई सम्मान दिने आवश्यकता देख्नुभयो। अब ज्ञानी धेरै भयौँ, तर ज्ञानको साथसाथ अभिमान पनि जन्मियो, हैन। स्वमान हटेपछि त अभिमान भएन त। ज्ञानलाई बुद्धिले धारण गर्यो, बुझ्यौँ हामीले, बाबाको बन्यौँ, हैन। ज्ञानलाई बुद्धिले समायो, लियो, तर स्वमानमा नअडिएपछि अभिमान आयो। अभिमानले के गर्यो त? फेरि एक दुसरासँग, हैन, संस्कारको टकराव गराइदियो। अब बाबाले देख्नुहुन्छ सबै बच्चाहरूलाई एक आपसमा सम्मान देऊ, सम्मान दिनको लागि स्वमानमा अडिया। स्वमानमा नअडिने हो भने त अभिमान आइहाल्छ। अभिमान आएपछि त सम्मान दिन मनै लाग्दैन, हैन, किन दिने नि मैले भन्ने आइहाल्छ नि, हैन। सम्मानदाता नै विधाता आत्मा देखिन्छ। सम्मानदाता नै बाप दादाको श्रीमत मान्ने आज्ञाकारी बच्चाहरू हुन्। सम्मान दिनु नै ईश्वरीय परिवारको दिलको प्यार दिनु हो। सम्मानदाता स्वमानमा सहजै स्थित हुन सक्छ। किन? सम्मानदाताले जुन आत्माहरूलाई सम्मान दिन्छ ती आत्माहरूद्वारा जुन दिलको आशीर्वाद मिल्छ त्यो आशीर्वादको भण्डारले सहजै र स्वतः नै स्वमान याद दिलाउँछ। त्यसैले बाप दादाले चारैतिरका बच्चाहरूलाई विशेष अन्डरलाइन गराउनु भएको छ, सम्मानदाता बन। बाप दादाको पासमा जो सुकै पनि बच्चा, जस्तो सुकै बच्चा पनि आयो, कमजोर आयो, संस्कारको वशमा आयो, पापहरूको बोझ लिएर आयो, कडा संस्कार लिएर आयो, बाप दादाले हर बच्चालाई कुन नजरले हेर्नुभयो? अब जब हामी बाबाको बन्यौँ त्यति बेला आत्मामा संस्कार कस्तो थियो त? नराम्रो संस्कार, कडा संस्कार, पापको बोझ, हैन, कमजोर थियो कि थिएन? अझै पनि छ, छैन त? आत्मामा अझै पनि मैलो छ, कमजोरी छ, हैन, भित्र भित्र लुकेका कडा संस्कारहरू छन्। तर बाबाले कुन नजरले हेर्नुहुन्छ त? हैन, मेरा प्यारा बच्चा, मिठा बच्चा, सिकिलदे बच्चा, सतयुगी देवात्मा, हैन, तिमी सर्वश्रेष्ठ आत्मा भन्दै बाबा हरेक दिन हामीलाई सम्मानले सम्बोधन गर्नुहुन्छ नि। त्यही भन्दै हुनुहुन्छ बाबा, यो मेरो सिकिलदा प्यारो बच्चा हो, ईश्वरीय परिवारको बच्चा हो, हैन त? बाबाको यो मिठे बच्चे भन्ने शब्दले हामीलाई खिचेन त? खिचे नि। यसरी सम्मान दिनुभयो अनि तिमी सम्मानधारी बन्यौ। त्यसैले फलो फादर, यदि सहजै सर्वगुण सम्पन्न बन्न चाहन्छौ भने सम्मानदाता बन। बुझ्यौ? जसरी बाबाले एकदम भित्री भावबाट, हैन, ओरिजिनल रूपबाट सम्मान दिनुभयो, त्यस्तै हामीले एक दुसरालाई पनि आत्माको नजरले सम्मान दिनु छ। फेरि सम्मान दिनु भनेर बनावटी उसको महिमा गरेर पनि काम हुन्छ त? हुँदैन। यो पनि बुझ्नु पर्यो। एउटा सम्मान हुन्छ दिलबाट, आत्मिक भावबाट, यो आत्मा हो, हैन, म पनि आत्मा हुँ त यो पनि आत्मा हो भनेर आत्मिक भावले दिने ओरिजिनल सम्मान। अर्को हुन्छ उसलाई खुसी बनाउनलाई बनावटी महिमा गरिदिने। त्यो बनावटी महिमा गरिदिएर मिल्छ यहाँ? बाहिरबाट मुखले बनावटी महिमा गरिदियो, भित्र मन मन नराम्रो सोच्यो भने मिल्यो? मिलेन। यसलाई नि बुझ्न पर्यो, हैन। सम्मान दिनु भनेर भित्रबाट गाली गरिरहेछ, त्यो व्यक्ति गएपछि कुरा काटेर बसिरहेछ, हैन, उसैलाई मन मनले गाली गरिरहेछ, बाहिरबाट के गर्छ, हजुर हजुर आउनुहोस् आउनुहोस्, हजुर धेरै राम्रो, हजुर यस्तो हजुर यस्तो भनेछ। त्यस्तो सम्मानले मिल्छ त? बाबाले बुझ्नुहुन्न? बुझ्नुहुन्छ। यसरी मिल्दैन, किनकि हामीले मुखले भनेको भन्दा पनि धेरै मनले सोचेकोले असर पर्छ। किनकि मनमा जुन विचारहरू चल्दछन् त्यसको तरङ्ग त्यो व्यक्तिसम्म पुगेको हुन्छ, हैन। उसले पनि मुखले ठिक्क पारेर जान्छ, उसको मनले पनि राम्रो मानेको हुँदैन। त्यसैले बाबाले भन्छ आत्मिक भावमा, आत्मिक हैन दृष्टि राखेर आफू पनि स्वमानमा अडिएर सम्मान दियो। फेरि कोही व्यक्तिलाई सम्मान दिँदा दिँदा त्यहीँ आफू पनि अल्झियो भने त्यो फेल भएन, त्यहीँ आकर्षित भयो भने त्यो पनि त फेल भयो नि। हामीलाई कति धेरै बुझेर गर्नुपर्छ।
हैन, यो सहज छ नि? बाबुले भन्नुभयो सम्मानदाता बन बुझ्यौ, यो सहज छ नि? सहज छ वा मुस्किल छ? टिचरहरूले के बुझ्यौ? सहज छ। कसैलाई सम्मान दिन सहज छ, कसैलाई मुस्किल छ वा सबैलाई सम्मान दिन सहज छ? तिम्रो टाइटल हो सर्व उपकारी। अब सबैलाई सम्मान दिन सजिलो छ भनेर बाबा सोध्नुभयो। छ सजिलो? तपाईँलाई कसैले नराम्रो सोच्यो, नराम्रो व्यवहार गर्यो, भित्रभित्र काम बिगारिदियो, हैन, उसलाई पनि सम्मान दिन सजिलो छ? यत्तिकै छ भनेर काम छैन। हेर्नु, सबैलाई आत्मिक दृष्टिले आफू समानमा रहेर सबै आत्मालाई सम्मान दिन हामी धेरै उपल्लो स्थानमा पुग्नुपर्छ। मानसिक रूपबाट, आन्तरिक रूपबाट धेरै नै माथि पुगेपछि बल्ल सजिलो हुन्छ, नत्र त उनीहरू र हामीहरूमा केही नै फरक पर्दैन। उसले जे गर्यो मैले पनि त्यही गरेँ भन्ने भावमा आउँछ। उसले जे गरे पनि मैले मेरो आफ्नो कार्य गर्ने हो, कर्तव्य गर्ने हो भन्नको लागि हाम्रो हैन भित्री अवस्था कस्तो हुनुपर्छ त? उच्च लेभलको, नत्र सकिँदैन। उनीहरूको भावले हामीलाई पनि खिच्न सक्छ। त्यसैले बाबा सोध्नुभयो सजिलो छ? तिम्रो टाइटल हो सर्व उपकारी, अपकार गर्ने माथि पनि उपकार गर्नेवाला। तिम्रो काम बिगारिदिने, तिमीलाई गाली गर्ने, तिमीलाई मन नपराउने, हैन, तिमीलाई अप्ठ्यारो पार्नेलाई पनि के गर? शुभभावना देऊ। सक्छौ? सकिएछ?
बाबाले सिकाएको अनुसार त गरिरहेको छु।
त्यहाँ छ बल्ल, सकियो कि सकिएन भन्ने कुरा। त्यसैले चेक गर, सर्व उपकारी दृष्टि वृत्ति स्मृति रहन्छ। अरूमाथि उपकार गर्नु स्वयंमाथि नै उपकार गर्नु हो। त्यसैले के गर्नु छ? सम्मान दिनु छ नि। अलग अलग कुराहरूमा धारणा गर्नको लागि जुन मेहनत गर्छौ त्यसबाट छुट्नेछौ, किनकि बाप दादाले हेरिरहनु भएको छ। समयको गति तीव्र भइरहेको छ, समयले प्रतीक्षा गरिरहेको छ। त्यसैले तिमीहरू सबैले प्रबन्ध गर्नु छ। समय छिटो छिटो अगाडि दौडिरहेको छ, तिमीले समयभित्रै आफूलाई तयार गर्नुपर्छ। समयको प्रतीक्षा समाप्त गर्नु छ, के प्रबन्ध गर्नु छ? आफ्नो सम्पूर्णता र समानताको गति तीव्र बनाउनु छ। तीव्र गति बनाइरहेका छौ होइन? तीव्र गतिलाई चेक गर, छ तीव्र गति? बाबा सोध्दै हुनुभयो, एकदम छिटो छिटो दौडिएका छौ हैन, या जहाँको त्यहीँ रोकिएका छौ? रोकिने बच्चाहरू धेरै छन्, हिँडे पनि अगाडि बढे पनि यताउता साइड सिन हेरेर त्यहीँ भुलेर हैन बिस्तारै पाइला चाल्ने बच्चाहरू धेरै छन्। साइड सिन नहेरिकन हैन सिधा आफ्नो लक्ष्यलाई हेरेर अगाडि बढ्ने बच्चाहरू थोरै छन्। त्यसैले बाबुले भन्नुभयो तिम्रो गतिलाई तीव्र बनाएका छौ, छिटो छिटो अगाडि बढेका छौ हैन। बाँकी स्नेहले नयाँ नयाँ बच्चाहरू पनि आइपुगेका छौ। बाप दादा नयाँ नयाँ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। जसरी भक्तिमा भगवानप्रतिको विश्वासले हैन भक्ति गरिन्छ नि, त्यहाँ विश्वास हुन्छ, हुन्छ कि हुँदैन? अब क्रिस्चियनहरूले आपसमा विश्वासी भन्छन् नि, विश्वास गर, जे भयो नि विश्वास गर हैन। यहाँ के छ त? बाबाको प्रति ज्ञानमा स्नेह छ, स्नेह सबैको छ, तर स्नेहले मात्रै त पुगेन नि, त्यहाँ त शक्ति पनि चाहियो। त्यसैले बाबा भन्नुहुन्छ स्नेहको कारण सबै बच्चाहरू टाढा टाढाबाट मसँग भेट्न आइपुगेका छौ, नयाँ नयाँ पनि आएका छौ र नयाँ नयाँ बच्चाहरूलाई देखेर बाबा खुसी पनि हुनुहुन्छ हैन। जो पहिलो पटक आएका छौ उनले हात उठाऊ, धेरै छौ बाबाको घरमा, आफ्नो घरमा स्वागत छ, बधाई छ। बाबाको घर आयौ, यो घर तिम्रो हो, आफ्नो घरमा आयौ, आफ्नो घरमा आएकोमा, बाबाको घरमा आएकोमा नयाँ नयाँ बच्चाहरूलाई बाबाले के भन्नुभयो? बधाई छ बच्चे, स्वागत छ बच्चे भन्नुभयो। अच्छा, सेवाको टर्न कर्नाटकको छ, कर्नाटक उठ, सेवाको गोल्डेन चान्सको बधाई छ। हेर, पहिलो नम्बर लिएका छौ, त्यसैले पहिलो नम्बरमै रहनु छ नि। पुरुषार्थमा विजयी बन्नमा सबैमा पहिलो नम्बर लिनेवाला, दोस्रो नम्बर नलिनु, पहिलो नम्बर। हिम्मत छ, हिम्मत छ, हिम्मत तिमी तिमीहरूको पनि 1000 गुणा मद्दत बाबाको, हिम्मत तिमीहरूको अनि 1000 गुणा मद्दत बाबाको। हामीले बाबाको आज्ञालाई पालन गर्नमा बाबा म गर्छु हैन, बाबा हजुरले जो आज्ञा गर्नुभयो, जो श्रीमत दिनुभयो त्यसलाई मैले पालन गर्छु भनेर सङ्कल्प गरेपछि बाबा पनि के गर्नुहुन्छ, ल गर्न सक, तथास्तु भन्नुभयो हैन। जस्तो शास्त्रहरूमा पनि हैन आशीर्वाद वरदान मागेपछि तथास्तु ल तिमीले आँटेको पुगोस् भन्ने वरदान दिनुहुन्छ भगवानले भन्ने छ त। यहाँ बाबाले पनि के भन्नुहुन्छ, हिम्मत गर, तिमीले जे आँट्यौ, जुन श्रीमतलाई पालन गर्नमा सेवा गर्नमा तिमीले आँट गर्यौ, त्यो आँटेकोलाई पुरा गर्नमा म 1000 गुणा मद्दत गर्छु। तर पहिलो कदम आफैले चाल्नुपर्छ। हिम्मत कसको हुनुपर्छ? आफ्नो नै हैन। अनि बल्ल बाबा पुरा गरिदिनुहुन्छ। राम्रो चान्स लिएका छौ। बाबाले पुण्यको खाता धेरै धेरै छ, आफ्नो पुण्यको खाता धेरै धेरै जम्मा गर्यौ। अच्छा, कर्नाटकले मेगा प्रोग्राम गरेको छ, गरेका छैनौ? किन किन गरेका छैनौ? कर्नाटकले सबैमा पहिलो नम्बर लिनुपर्छ हैन। बाबाले धेरै ठुलो ठुलो प्रोग्राम लाखौँ लाख मानिसहरूलाई जम्मा गरेर ठुलो ठुलो कार्यक्रम गर भन्नुहुन्छ, बुझ्नुभयो? धेरै धेरै मान्छेहरूलाई जम्मा गर अनि कार्यक्रम गर, त्यसबाट तिमीले आफ्नो कर्तव्य पुरा गर्छौ भन्नुहुन्छ। अब कर्नाटक जोनलाई सोध्नुभयो, सेवा गर्यौ त, मेगा प्रोग्राम गर्यौ त? त्यति बेलासम्म भएको रहेनछ, किन गरे छैनौ, गर भन्नुभयो। अच्छा, जसले पनि ठुलो प्रोग्राम गर्यौ नि ती उठ। कति प्रोग्रामहरू भए त्यति बेला? कति भए थिए? 8-10 भइसकेका थिए ठुल्ठुला प्रोग्रामहरू। बाप दादाले ठुलो प्रोग्रामको ठुलो बधाई दिइरहनु भएको छ। जोन कति छन्? हरेक जोनले ठुलो प्रोग्राम गर्नुपर्छ, किनकि तिम्रो सहरमा गुनासो गर्नेहरूले गुनासो गर्ने छैनन् हैन। आफ्नो सहरमा गाउँमा जहाँ छ बच्चाहरू, उसले सबैलाई बोलाएर ठुल्ठुलो कार्यक्रम गर भन्नुहुन्छ बा, किनकि गुनासो रहने छैन। हामीले थाहै पाएनौँ, हामीलाई त भन्दै भन्नु भएन हैन। हाम्रो बाबा आउनुभएको रहेछ, भगवान आउनुभएको रहेछ, एकपटक नै किन नभन्नुभएको भनेर भन्ने ठाउँ उनीहरूले नपाउन्। ठुलो प्रोग्राममा तिमीले विज्ञापन पनि ठुलो गर्छौ नि, चाहे मिडियाद्वारा चाहे पोस्टर होर्डिङ आदि भिन्न भिन्न साधन अपनाउँछौ, त्यसैले गुनासो कम हुनेछ। बाप दादालाई यो सेवा मनपर्छ। तर छ, यो तरले के गर्छ? अल्झाइदिन्छ। प्रोग्राम त ठुलो गर्यौ, त्यसको त बधाई छ नै, तर हर प्रोग्रामबाट कम्तीमा पनि 108 को माला तयार हुनुपर्छ। अब बाबाले पहिला के भन्नुभयो? ठुलो प्रोग्राम गर, त्यसमा तन लाग्यो, मन पनि लाग्यो, धन पनि लाग्यो, लागेन त? धेरै बच्चाहरूको धेरै लगानी भयो नि त, सफल पनि भयो एउटा। अर्को हैन, एकातर्फ बच्चाहरूको तन मन धन सफल भयो, अर्कोतर्फ सन्देश नपाएका बच्चाहरूले सन्देश पाए। अब फेरि बाबा भन्नुहुन्छ, जब ठुलो ठुलो प्रोग्राम गर्छौ त कमसेकम 108 जना भगवानका बनुन् हैन। त्यसको त्यो कहाँ भएको छ? कम्तीमा 108, बढीमा 16,000। तर यति धेरै एनर्जी लगायौ, यति धेरै सम्पत्ति लगायौ, त्यसको रिजल्टमा कम्तीमा 108 त तयार हुनुपर्छ। सबैको एड्रेस त तिमीहरूसँग हुनुपर्छ। ठुलो प्रोग्राममा जति पनि ल्याउनेवाला छौ तिनीहरूसँग तिनको परिचय त रहन्छ नै, त्यसैले उनीहरूलाई फेरि समीप ल्याउनुपर्छ। यस्तो होइन हामीले गर्यौँ तर जुनसुकै पनि कार्य गरिन्छ त्यसको फल त निस्किनुपर्छ नि। त्यसैले हर एक ठुलो प्रोग्राम गर्नेहरूले बाप दादालाई यो रिजल्ट दिनु छ। चाहे भिन्न भिन्न सेन्टरमा जाऊ, जुन सहरको भए पनि त्यहाँ जाऊ, तर रिजल्ट निस्किनुपर्छ। ठिक छ नि, हुन त सक्छ नि, अलिकति अटेन्सन दिने हो भने त निक्लिहाल्छ। 108 त केही पनि होइन, तर बाप दादा रिजल्ट हेर्न चाहनुहुन्छ। कम्तीमा स्टुडेन्ट त बनोस् हैन, पुरा सम्पूर्ण बन्न नसकिने कम्तीमा बाबाको बच्चा बनोस्, विद्यार्थी बनोस् भगवानको हैन, सहयोगमा अगाडि आओस्। कस कसले कति निकाल्छौ त्यो रिजल्ट बाप दादाले यस सिजनमा हेर्न चाहनुहुन्छ, ठिक छ नि? पाण्डवहरू ठिक छ, त्यसैले हेर्नेछु नम्बर 1 को भन्दछ। जतिसुकै पनि निकाल, निकाल अवश्य। हैन, के छ प्रोग्रामहरू हुन्छन्, तर अगाडिको सम्पर्कमा थोरै अटेन्सन कम हुन्छ, यो निकाल्नु कुनै मुस्किल छैन। बाँकी बाप दादा बच्चाहरूको हिम्मत देखेर खुसी हुनुहुन्छ, बुझ्यौ? हैन, बाबा भन्नुहुन्छ हिम्मत गर, ठुलो ठुलो कार्यक्रमको आयोजना गर, हैन, धेरै धेरै आत्माहरूलाई सन्देश देऊ, आफ्नो कर्तव्य पुरा गर। त्यसमा फेरि बाबाको बच्चा पनि निकाल। कार्यक्रम पुरा भइसकेपछि पनि ती आत्माहरूलाई थोरै ध्यान देऊ, हैन। अब थोरै ध्यान दियो भने त कति आत्मा बन्न सक्छन्। जसरी हाम्रो शरीरको जन्म भएपछि यदि सानो बच्चाको उमेरमा उसले पालन पोषण पाएन भने हुर्किन्छ त? हुर्किँदैन नि। एउटा बच्चालाई हुर्काउन आमाले कति धेरै ध्यान दिनुपर्छ, हैन? घर परिवारका सबै सदस्यहरूले पनि कति धेरै ध्यान दिएपछि बल्ल त सानो बच्चा हुर्किन्छ नि। त्यस्तै भन्नुहुन्छ शिव बाबा, यो परिवारमा पनि पहिला छ उनीहरूलाई अलौकिक जन्म दिन ठुलो ठुलो प्रोग्राम गर्ने, जताततै सन्देश पुर्याउने। अर्को छ उनीहरू सम्पर्कमा आएपछि उनीहरूलाई राम्रोसँग पालना दिने, ध्यान दिने गर्यो भने ती आत्माहरू पनि बिस्तारै भगवानका बन्न सक्नेछन्। अब लास्ट उद्देश्य के छ त? उनीहरू पनि ईश्वरका बनुन्, उनीहरूले पनि आफ्नो पितालाई चिनुन्, आफ्नो अधिकार लिन सकुन्। यही त हो नि उद्देश्य, त्योभन्दा अरू केही छ हैन? अच्छा, अब सबैले एक सेकेन्डमा, एक सेकेन्ड एक मिनट होइन, एक सेकेन्डमा म फरिस्ता सो देवता हुँ। फेरि बाबाले हामीलाई ड्रिल गराउँदै हुनुहुन्छ हैन, म फरिस्ता सो देवता हुँ, यो मनमा ड्रिल सेकेन्डमा अनुभव गर। शिवबाले भन्नुभयो एक सेकेन्डमा परमधाम पुग। आफूलाई म फरिस्ता सो देवता हुँ स्वरूपमा सेकेन्डमा अड्याउ। एक सेकेन्डमा यस्तो ड्रिल दिनमा बारम्बार गर। दिनभरिको समयमा पनि बीच बीचमा आफूलाई के सम्झ, म ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता हुँ। बीच बीचमा अटेन्सन राख। जसरी शारीरिक ड्रिलले शरीरलाई शक्तिशाली बनाउँछ, शरीरको एक्सर्साइजले शरीरलाई निरोगी बनाउँछ, शरीरलाई बलियो बनाउँछ, फुर्तिलो बनाउँछ, कि होइन? हामीले शरीरको एक्सर्साइज गरेनौँ भने शरीर के हुन्छ? रोगी हुन्छ, हैन? जाँगरिलो हुँदैन, अल्छी हुन्छ। शरीरको एक्सर्साइजले हैन शरीरलाई जसरी निरोगी बनायो, बलियो बनायो, फुर्तिलो बनायो, त्यस्तै मनको एक्सर्साइजले पनि मनलाई के बनायो त? निरोगी बनाउँछ, फुर्तिलो बनाउँछ, बलियो बनाउँछ। त्यही भएर यो मनको एक्सर्साइज बीच बीचमा गरिराख। त्यसैले यो मनको ड्रिल मनलाई शक्तिशाली बनाउँदछ। म फरिस्ता हुँ, यस पुरानो दुनियाँ, पुरानो देह, पुरानो देहको संस्कारबाट न्यारा फरिस्ता आत्मा। अब हामीलाई बाबाले हैन ज्ञान मुरली सुनाउनु भयो। अब यसलाई दिनभरि के गर्नुपर्छ त? मनन गर्नुपर्छ। बिहानीको समयमा हामीले सुन्यौँ, दिनको समयमा बिर्स्यौँ भने शक्ति आउँछ? आउँछ त? अब धेरै जसोले के गर्नुहुन्छ त, बिहान मुरली सुनिसकेपछि काम पुरा भयो, भोलि बिहानसम्मलाई काम पुरा भयो। बाबाले पढाइ पढ्यो भन्दा अँ बाबा पढेँ, सक्यो। तर त्यसरी हाम्रो अवस्था बलियो बन्छ त? भन्दैन। बिचबिचमा कर्म गर्दै गर्दा, अलग अलग व्यक्तिहरूसँग व्यवहार गर्दै गर्दा, उनीहरूको सम्पर्कमा रहँदा पनि हैन मनको एक्सर्साइज गरिराख, तब तिमी बलियो बन्छौ, सुरक्षित रहन्छौ भन्नुहुन्छ बाबा। अच्छा, चारैतिरका अति स्नेही सदा स्नेहको सागरमा लवलीन आत्माहरूलाई, सदा सर्वशक्तिहरूका अधिकारी श्रेष्ठ आत्माहरूलाई, सदा बाबा समान बन्ने बाबाका प्यारा आत्माहरूलाई, सदा स्वमानमा रहने हर आत्मालाई सम्मान दिने सबैका माननीय बन्ने आत्माहरूलाई, सदा सर्व उपकारी आत्माहरूलाई बाप दादाको दिलको याद प्यार एवं दिलको आशीर्वाद स्वीकार होस्।
साथसाथै विश्वका मालिक आत्माहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ दादीजीसँग। सम्मान दिनमा नम्बर 1 पास छौ, राम्रो छ। सबै दादीहरूसँग मधुबनको रौनक छ। यी सबैलाई दादीहरूसँग रौनक राम्रो लाग्छ नि। जसरी दादीहरूको रौनकले मधुबनमा रौनक हुन्छ, त्यसैगरी तिमीहरू सबै दादी होइन, दिदीहरू पनि, दिदीहरू अनि दादा त हौ। त्यसैले सबै दिदीहरू अनि सबै दादाहरू सबैले यो सोच्नु छ, गर्नु छ, जहाँसुकै बसे पनि त्यस स्थानमा रौनक होस्। जसरी मधुबनमा दादीजीहरू जब आउनुहुन्थ्यो सभा हलमा, तब हामी सबैलाई एक प्रकारको खुसी लाग्थ्यो नि, लाग्थ्यो कि लाग्थेन? देख्यो त खुसी भइहाल्यो, देख्यो त अनुभूति भयो। त्यहाँ बोल्नु पनि छैन, नजिक हुनु पनि छैन, टाढाबाट देखेर पनि हैन, केही एक आपसमा बातचित नभए पनि त्यो भाइब्रेसन कस्तो आउँथ्यो त? खुसीको, प्यारको, आफ्नोपनको आउँथ्यो। बाबा भन्नुहुन्छ जसरी दादीजीहरू मधुबनको रौनक हुन्, त्यस्तै दिदीहरू पनि भाइजीहरू पनि, दादा भन्नुभयो बाबाले, दादाहरू पनि दिदीहरू पनि यो सोच कि मैले गर्नु छ, जुन ठाउँमा छौ त्यहाँ तिम्रो भाइब्रेसन होस्, रौनक होस्, आनन्दको, शान्तिको, स्नेहको, आफ्नोपनको महसुसता होस्, त्यहाँ अलौकिकता अनुभव होस्, जो आए पनि हैन, यो रौनक बनाऊ भन्नुहुन्छ बाबा। जसरी दादीहरूसँग रौनक छ त्यसै गरी हर स्थानमा रौनक होस्, किनकि दादीको पछाडि दिदीहरू त छौ नि, कम छैनौ। अब अहिले त दादीजीहरू लगभग हुनुहुन्न, एकजना मात्र हुनुहुन्छ। अब दिदीहरू हुनुहुन्छ नि, बाबाले भन्नुभयो दादीहरूको पछि सम्हाल्ने त दिदीहरू छौ हैन, दिदीहरूले पनि के गर हैन, त्यो भासना देऊ हैन, त्यो स्नेह, त्यो आफ्नोपन हैन छरिएको होस् हैन। दादा पनि छौ, दिदीहरू पनि छौ, त्यसैले कुनै पनि सेन्टरमा रुखोपन हुनु हुँदैन, रौनक हुनुपर्छ। तिमी एक एक विश्वका रौनक देखाउने आत्माहरू हो। बाबाले सेन्टरहरूलाई पनि भन्नुभयो हैन, तिमी जुन सेन्टरमा छौ त्यहाँ पनि अलौकिकताको अनुभव होस्, रुहानियत होस् हैन, त्यहाँ स्नेह होस् हैन, त्यहाँ एउटा शिवबाबाको शक्तिको प्रकम्पन होस्, यस्तो खालको वातावरण बनाऊ, जहाँ छौ त्यहीँ बनाऊ भन्नुहुन्छ बाबा। किनकि विश्वभरि छरिएर रहेका बच्चाहरूलाई शिवबाबा के भन्नुहुन्छ, जहाँ तिमी छौ हैन त्यही ठाउँमा के बनाऊ त, अलौकिक वातावरण बनाऊ। त्यसैले जुनसुकै पनि स्थानमा छौ त्यो रौनकको स्थान देखियोस्। अब घर घरमा रहने बच्चाहरू आफ्नो घरलाई पनि कस्तो बनाउनु पर्यो त, अलौकिक हैन। एक आत्माले धेरै आत्मालाई दिन सक्छ, एउटा मात्र आत्माले, जस्तो एउटा दीपकले धेरैलाई उज्यालो दिन सक्छ नि, सक्दैन त? एउटा दीपक बलिरहेको छ भने धेरै मानिसहरूलाई त्यसले उज्यालो बाटो देखाउन सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी जहाँ छौ त्यहीँ चम्किएर बस, उज्यालो बना, सबैलाई दिनेवाला बना, ठिक छ नि? किनकि दुनियाँमा हदको रौनक छ अनि तिमी एक बाबासँग बेहदको रौनक छ। स्वयं खुसी, आफू पहिला खुसी हुनु पर्यो, शान्ति, आफ्नो मन के हुनु पर्यो पहिला शान्त, अनि अतीन्द्रिय सुखको रौनकमा हुनेछौ। खुसी पनि होस्, मनमा शान्ति पनि होस्, अतीन्द्रिय सुखको वायुमण्डल होस् हैन, तब स्थान पनि रौनकमा आउनेछ। किनकि स्थितिबाट स्थानमा वायुमण्डल फैलिन्छ हैन। हामी जहाँ छौँ हाम्रो मनको अवस्था जस्तो छ त्यस्तै वायुमण्डल फैलिन्छ। त्यसैले पहिला स्थिति बनाऊ। त्यसैले सबैले चेक गर्नु छ हामी जहाँ बस्छौँ त्यहाँ रौनक छ हैन, उदासी त छैन, दिक्क लाग्ने, उदास लाग्ने, अत्यारो लाग्ने, नरमाइलो लाग्ने वातावरण त छैन। बुझ्नुभयो हैन? तिमी जहाँ छौ त्यहाँ खुसीको, शान्तिको, आनन्दको हैन वातावरण छ कि उदासी छ, यो चेक गर है।
भन्नुहुन्छ बाबा। उदासी त छैन, सबै खुसीमा नाचिरहेका छौ। यस्तो छ नि, तिमी दादीहरूको त यही काम हो नि, फलो दादीहरू अनि दादाहरू। पछिल्ला दिनहरूमा बाबाले के भन्नुहुन्थ्यो, तिमीले साकार ब्रह्मा बाबालाई साकार रूपमै नभेटे पनि साकार रूपमा दादीजीहरूलाई त भेट्यौ नि, हैन? फलो कसको गर? दादीजीहरूको गर भन्नुभयो। अच्छा, सबैतिरबाट जुनसुकै पनि स्नेही बच्चाहरूले बाप दादालाई दिलमा याद गरिरहेका छौ वा पत्र इमेलद्वारा याद पठाएका छौ, ती चारैतिरका बच्चाहरूलाई बाप दादाले टाढा देखिरहनु भएको छैन, तर दिल तख्तमा देखिरहनु भएको छ। हामी शरीरको रूपबाट टाढा भए पनि मनबाट बाबाको नजिक छौँ। बाबाले भन्नुभयो, कति बच्चाहरूले दिलले याद गरिरहेका छन्, कति बच्चाहरूले इमेलद्वारा पत्र पठाएका छन्, हैन, तर बाबाले सबै बच्चाहरूलाई आफ्नो नजिक देखिरहनु भएको छ। र हामीले बाबालाई याद गर्दा पनि मनबाट एकदमै नजिक अनुभव गर्छौँ नि, हैन? सबैभन्दा समीप दिल छ। त्यसैले बाप दादा दिलबाट याद पठाउनेहरूलाई केवल याद पठाएका छैनौ, तर यादमा छौ। ती सबैलाई पनि दिल तख्त नसिन देखिरहनु भएको छ, रेस्पोन्ड दिइरहनु भएको छ। टाढा बसेर पनि नम्बर 1 तीव्र पुरुषार्थी भव, हैन? अवश्य बाबाका बच्चाहरू कोही देशमा छन्, कोही विदेशमा छन्, कोही कति टाढा छन् शरीरको रूपबाट, तर मनबाट सबै नजिक छन्। शिव बाबाले भन्नुहुन्छ, तिम्रो शरीर टाढा भए पनि केही फरक पर्दैन, हैन, तीव्र पुरुषार्थी बन, नम्बर 1 बन भनेर बाबाले वरदान दिनुहुन्छ। अच्छा, आजको वरदानमा छ अलबेलापनको निन्द्रालाई तलाक दिने, अलबेलापनको निन्द्रालाई तलाक दिने निन्द्राजित चक्रवर्ती भव। अलबेलापनले हामीलाई अल्झाउँछ। अल्झाउने केले हो? अलबेलापनले। भोलि गर्छु, एकछिनपछि गर्छु, अर्को दिन गर्छु भन्ने अलबेलापन होइन त? यसले अल्झाएन त? अब त्यसलाई तलाक देऊ भन्नुभयो बाबाले, छोडिदेऊ, हैन? समयभित्रै कार्य गर्नेवाला फुर्त आत्मा बन। अलबेलापनको निन्द्रालाई तलाक दिने निन्द्राजित चक्रवर्ती भव। विस्तारमा साक्षात्कार मूर्त बनेर भक्तहरूलाई साक्षात्कार गराउनको लागि अथवा चक्रवर्ती बन्नको लागि निन्द्राजित बन। निन्द्राले हामीलाई हैन सपना देखाउँछ, सपना वास्तविक हुँदैन। अब निन्द्राजित बन्यौँ, अलबेलापनलाई त्याग गर्यौँ र हामी हैन समयभित्रै आफ्नो कार्य पुरा गर्ने भयौँ भने भक्तहरूलाई साक्षात्कार गराउन सक्ने दिव्य आत्मा बन्न सक्छौँ। विनाशकाललाई बिर्सेपछि अलबेलापनको निन्द्रा आउँछ। अब संसारमा अरू मानिसहरूलाई त विश्वास कसरी होस्, किनकि उनीहरूले बुझे छैनन्। अब बुझेको र बाबाको बच्चा बनेकोले पनि अब समय थोरै छ भन्ने बिर्सिन्छ, अनि यस्तै हो चलिरहन्छ भन्छ, बसिरहन्छ, पछि गर्छु पछि गर्छु, अलि मेरो काम धन्दा भएपछि गर्छु, यो जिम्मेवारी पुरा भएपछि गर्छु, मेरो यो काम भएपछि सधैँ क्लास गर्छु, सधैँ योग गर्न आउँछु भन्छ, कहिले पनि गर्दैन। गर्छ त? कहिले नि गर्दैन। अब विनाशलाई बिर्सेपछि के आयो त? अलबेलापन आयो। विनाशलाई सम्झिने हो भने अलबेलापन आउँछ त? मम्माले हेर्नु त त्यति बेला हैन, आज हो र त्यति पहिला यज्ञको पहिलो चरणमै मम्माले के सम्झिनुहुन्थ्यो? हर घडी अन्तिम घडी। हामी के सम्झिन्छौँ? यस्तै हो, चल्दै जान्छ। बाबाले पहिलेबाट विनाश हुन्छ भन्नुभएको, अझ धेरै विकास भएछ, कहिले होला र विनाश भने अज्ञानताको निन्द्रामा, आलस्यपनको निन्द्रामा निदाइरहेछ। अब बाबा भन्छ बिउज, छिटो गर, काम धेरै छ, तिम्रो जिम्मेवारी धेरै ठुलो छ, भक्तहरूलाई साक्षात्कार गराउनु छ, सम्पन्न बन्नु छ, आलस्य अलबेलापनमा अल्झिएर नबस भन्नुहुन्छ, हैन। विनाशकाललाई बिर्सेपछि अलबेलापनको निन्द्रा आउँछ। भक्तहरूको पुकार सुन, दुखी आत्माहरूको दुःखको पुकार सुन, प्यासी आत्माहरूको प्रार्थनाको आवाज सुन्यौ भने कहिले पनि अलबेलापनको निन्द्रा आउने छैन। कति प्रार्थना गरिरहेछन्, कति पुकार गरिरहेछन्, कति दुःखले छटपटिरहेका छन्, हे भगवान यो दुःखबाट लैजानुहोस् भनिरहेछन्। आफ्ना इष्टदेवहरूलाई कति बोलाइरहेछन्, हे भगवान आउनुहोस् भन्दै देवी देवताहरूलाई कति धेरै पूजा गरिरहेछन्। हो, उनीहरूको आवाज सुन त तिमीलाई निद आउँदैन, अलबेलापन आउँदैन। अब मस्त छ, केही सुन्नु छैन अनि निदाइरहन्छ, होइन त, आलस्यमा आइरहन्छ। त्यसैले अब सदा जागती ज्योति बनी अलबेलापनको निन्द्रालाई तलाक देऊ, तब साक्षात्कार मूरत देऊ र साक्षात्कार मूरत बना। स्लोगनमा छ तन मन धन, तन मन धन, मन बाणी कर्म, मन बाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन्यौ भने, कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन्यौ भने सहजयोगी बन्नेछौ। जुन तरिकाले भए पनि सहयोगी बन, चाहे तनले, चाहे मनले, चाहे धनले, हैन, मनले, बाणीले वा कर्मले। मन त जताततै आउँछ, मनले नमानेसम्म त तन पनि आउँदैन, धन पनि आउँदैन, हो कि होइन? मन भगवान्सँग छ भने तन पनि यज्ञमा आउँछ, धन पनि यज्ञमा आउँछ। मन भगवान्सँग अडिएको छ भने हामीले शब्द पनि बाबाकै बाणी बोल्दछौँ, कर्म पनि श्रीमत अनुसार गर्दछौँ, तर मन कहीँ पनि छुटेको हुँदैन। मनै लागेन भने त गर्दै गर्दैनौँ, मन लागेपछि बल्ल सबै गर्छौँ, हैन? त्यसैले तन मन धन, मन वाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन्यौ भने सहजयोगी बन्नेछौ। मुख्य पोइन्टमा थियो सो उपकारी बनेर अपकारी माथि पनि उपकार गर, सर्वशक्ति सर्वगुण सम्पन्न सम्मानदाता बन।